म योगेन्द्रमान श्रेष्ठ, हाल म महेन्द्र रत्न बहुमुखी क्याम्पस इलाममा सहायक क्याम्पस प्रमुखको रूपमा कार्यरत छु। मेरो विषय कृषि र कृषिमा पनि विशेष गरेर प्राङ्गारिक कृषि। र अहिले वास्तवमा हेर्ने हो भने कृषि रसायनको प्रयोग बढ्दो छ र बढ्दो रासायनिक वस्तुहरूले गर्दाखेरि नकारात्मक प्रभावहरू हामीले हर चिजहरूमा देखिरहेछौँ। हाम्रो माटो यसले बिगार गरिरहेछ, पानी बिगार गरिरहेको छ, हावा प्रदूषित बनाइरहेको छ, वनजङ्गल, जैविक विविधता लगायत सबैभन्दा बढी असर त मान्छेलाई पुर्याइरहेको छ। र यो क्रमले निरन्तरता पाउने हो भने त मान्छेको अस्तित्व सङ्कटमा पर्न सक्छ र भोलिका दिनहरूमा यो पृथ्वीमा मान्छे हुन्छ कि हुँदैन भन्नै सकिँदैन र यही दरले अगाडि बढ्यौँ भने सम्भवतः मान्छे हुँदैन र यो भनेको साह्रै नकारात्मक कुरा हो र यो कुरालाई चाहिँ हामीले अहिलेदेखि नै सम्बोधन गर्न जरुरी छ। र यसको लागि हामीले भर्सक प्राङ्गारिक कृषिमा प्रवेश गर्नै पर्छ र यो गर्न नसकेको खण्डमा पनि अहिले वातावरण मैत्री तरिकाले हालको कृषि प्रविधिहरू विकास गरिनुपर्छ र विस्तार गरिनुपर्छ, अनि मात्र यो रासायनिक वस्तुहरूबाट मुक्त पाउन सकिन्छ। साथसाथै हाम्रो यो मानव अस्तित्वलाई यो पृथ्वीमा निरन्तरता दिन सकिन्छ। र यसैको प्रयास स्वरूप हामीले कसरी रासायनिक वस्तुहरूलाई न्यूनीकरण गर्न सकिन्छ र यसलाई कसरी विस्थापित गर्न सकिन्छ भनेर केही प्रयासहरू गरेका छौँ र त्यो प्रयासको एउटा स्वरूप चाहिँ स्थानीय स्तरमा तयार गर्न सकिने जैविक मल पनि हो र साधारणतया हामी यसलाई नासाबिके मल भन्छौँ र यो चाहिँ स्थानीय स्तरमा पाउन सकिने जस्तो पिनालाई हामीले प्रयोग गर्न सक्छौँ यसमा, अनि धानको ढुटोलाई प्रयोग गर्न सक्छौँ, सतही माटो अनि कम्पोस्ट अथवा गोठे मल, साथसाथै त्यसमा खरानी र गौमूत्रको प्रयोगबाट त्यसलाई मिसाएर अनि निश्चित दिनसम्म यसलाई ओथारो राखिसकेपछि चाहिँ यो मल तयार हुन्छ। र यो बनाउन खोजेको नासाबिके जैविक मल र यसमा अघि मैले भनेका तत्त्वहरू छन्, जस्तो अहिले हामीले पिना राखेको छौँ यसमा, अनि त्यसपछि सतही माटो पनि लिएको छौँ जुन चाहिँ हामीले खेतीपाती गरिरहेको ठाउँबाट 20 सेन्टिमिटरसम्म गहिरो माटोलाई लियौँ। साथै त्यसमा मिसाउनको लागि भनेर हामीले गोठे मल, राम्रो तयारी गोठे मल, पाकेको गोठे मललाई लियौँ अनि यसमा चाहिँ यो ढुसीहरूको वृद्धि गर्नको लागि भनेर हामीले धानको ढुटो पनि प्रयोग गरेका छौँ र पोटासको मात्रा वृद्धि गर्न र नाइट्रोजनको प्रभावलाई सन्तुलनमा राख्नको लागि हामीले यसमा खरानी पनि प्रयोग गरेको छौँ। साथै ब्याक्टेरिया उत्पादन बढीभन्दा बढी गर्नको लागि नाइट्रोजन धेरै चाहिने भएकोले गाईको गौमूत्र पनि यसमा प्रयोग गर्छौँ। र सुरुमा हामीले यो मिसाउनु पर्छ सबै कुराहरूलाई र तर मिसाउने क्रममा पनि केही कुराहरू मिलाउन जरुरी छ। जस्तो पहिला चाहिँ बढी यो के अरे चिस्यान भएको गोठे मललाई कम चिस्यान भएको ढुटोसँग मिसाइन्छ भने साथसाथै ठिक्क चिस्यान भएको माटोलाई पिनासँग मिसाइन्छ। यसो गर्दाखेरि यो चिस्यान चाहिँ साटासाट गर्ने दर चाहिँ एकदम राम्रो हुन्छ र प्रभाव राम्रो पर्न सक्छ। त्यो दुईटा कुरा मिसाइसकेपछि ढुटो र मल अनि माटो र पिना मिसाइसकेपछि त्यो दुवै मिसावटमा मिश्रणमा हामी खरानीलाई प्रयोग गर्छौँ आधा आधा भाग। त्यसपछि हामीले खरानी प्रयोग गरिसकेपछि फेरि त्यो दुईटा कुरालाई मिसाउँछौँ, एउटा पिना र माटोको मिश्रण अनि ढुटो र मलको मिश्रणलाई फेरि एकै ठाउँमा ल्याउँछौँ र यसरी हामीले यो एकै ठाउँमा जम्मा गर्छौँ। र यो जम्मा गरिसकेपछि यसमा चिस्यानको मात्रा हेर्न जरुरी छ, किनकि यसमा हामीले ब्याक्टेरियाको उत्पादनलाई साथसाथै फङ्गस अथवा ढुसीको उत्पादनलाई सुनिश्चित गर्न सक्नुपर्छ, दुवैको मात्रालाई बढाउन सक्नुपर्छ। त्यसैले गर्दाखेरि यसमा चिस्यानको मात्रा पनि हेर्न जरुरी छ र चिस्यानको मात्रा मिलाउँदाखेरि यसमा 30 देखि 40% कायम गर्नुपर्छ। र त्यो 30-40 कसरी थाहा पाउने भन्दाखेरि हामीले यो मिश्रणलाई हातमा यसरी लिने, यसरी मुठी बनाउने, मुठी पारेर छोड्दाखेरि डल्ला परोस् र यसलाई फुटाउँदाखेरि यो सजिलैसँग फुट्न सकोस्। यति भन्नुको अर्थ 30 देखि 40% यसमा पुग्नु हो चिस्यान। र यसलाई चिस्यानको मात्रा मिलाइसकेपछि हामीले अलिकति गर्मी ठाउँ छ भने चाहिँ कोठामा अथवा गोठहरूमा पनि यसलाई तयार गर्न सक्छौँ। त्यस्तो ठाउँमा चाहिँ यसलाई अलिकति फिजाएर लगभग लगभग 20 देखि 30 सेन्टिमिटरसम्म मात्रै उठ्ने गरी यसलाई राख्छौँ र यसमाथि चाहिँ पराल अथवा बोराहरूले छोपिदिन्छौँ। तर पहाडमा जहाँ तापक्रम कम्ती छ भने यसलाई हामी चुली बनाउँछौँ। एकदम हलुका साथ यसरी चुली बनाइसकेपछि, तर यो चुली 2 फिटभन्दा बढी हुनु हुँदैन। 2 फिटसम्मको अग्लो चुली चाहिँ बनाइसकेपछि बल्ल यसमा चाहिँ हामीले यो बोरा, जुटको सिटहरू अथवा बोरा पनि भन्छौँ, त्यो बोराहरूले ल्याएर छोप्न सकिन्छ। अथवा साधारणतया हामीले गाउँघरमा त्यस्तो बोरा भेट्न गाह्रो भयो भने हामीसँग परालहरू पनि हुन्छ अथवा खरहरू पनि हुन्छ, अथवा त्यो पनि छैन भने हामीसँग झारहरू त प्रशस्त हुन्छ, त्यो झारहरूले यसरी छोपेर राखिदिन्छौँ, मजाले छोप्छौँ। र यसमा यो झारहरूले बोराले छोप्नुको अर्थ यहाँबाट तातिँदाखेरि बाष्प उड्न सकोस्, यसैमा नझरोस्, त्यो हो। र यति गरिसकेपछि हामी प्रत्येक दिन बिराएर यसलाई चलाउँछौँ। आज हामीले राखेका छौँ, भोलि केही पनि गर्दैन। पर्सि यहाँ हेर्दाखेरि केही ढुसीको वृद्धि भएको पाउँछौँ यो यसको सतहमा, यसका ढुसीका त्यान्द्राहरू यहाँ विकसित भइसकेको हुन्छ। त्यसपछि यसलाई चाहिँ हामी चलाइदिन्छौँ। चलाउनुको अर्थ चाहिँ यसबाट तापक्रम घटाउनको लागि हो। जुन चाहिँ बढी तापक्रम भयो भने फेरि ब्याक्टेरिया अथवा फङ्गसहरू नष्ट हुन सक्छ र त्यसलाई नियन्त्रण गर्नको लागि हामीले ताप घटाउनु जरुरी छ र ताप घटाउनको लागि हामीले चलाउने हो। र चलाइसकेपछि फेरि एकतालि चिस्यानको मात्रा हेरेर 30 देखि 40% कायम गर्नुपर्छ, भनेको डल्ला परोस् र फुटाउँदा फुटोस् पनि। र त्यो भएन भने, डल्ला परेन भने चाहिँ यसमा गौमूत्र पनि हामीले छ्याप्नुपर्छ। त्यो गौमूत्र छ्यापेर पनि हामीले चिस्यानको मात्रा यसमा मिलाउनुपर्छ। र एवं रीतिले प्रत्येक दिन बिराएर यसलाई चलाउँदै चिस्यानको मात्रा हेरेर ठिक्क छ भने चुली बनाएर राख्ने पहाडमा अथवा तराईमा हो भने चाहिँ सम्याएर राखिदिने। यति गरिसकेपछि 15 दिनमा यो मल तयार हुन्छ र 15 दिनमा चाहिँ यसलाई उठाउन सकिन्छ। र यो तयार भइसकेपछि यसको रङ चाहिँ खरानीको रङ आउँछ है। साथसाथै यसबाट चाहिँ हामीले हातमा यो मललाई चाहिँ हातमा लिएर यसो सुँघ्यौँ भने टाउकोसम्म पिरो जाने, त्यो पिरो चाहिँ एमोनियाको हो, त्यसको गन्ध आउने हुन्छ। र यति भइसकेपछि यो मल तयार भयो र यसलाई हामी प्रयोग गर्न सक्छौँ। यो विभिन्न वस्तुहरू त हामी मिसाएर यो तयार गर्छौँ, तर त्यो मिसाउने क्रममा मात्रा मिलाउन भन्ने चाहिँ जरुरी छ। उदाहरणको लागि हामीले अनुपातमा हेर्ने हो भने धानको ढुटो, माटो, गोठे मल, पिना, यिनीहरूको मात्रा चाहिँ अनुपात चाहिँ 1:1 हुनुपर्छ भने खरानी 1/5 अनुपातमा र गौमूत्र चाहिँ 1/2 अनुपातमा हुनुपर्छ। यसको अर्थ के हो भने 10 केजी हामीले गोठे मल लिएको छौँ भने 10 केजी नै पिना चाहियो, 10 केजी नै ढुटो पनि चाहियो, 10 केजी नै माटो चाहियो। यो चारवटा चिजहरू चाहिँ 10-10 केजीको दरले चाहियो भने अब खरानी चाहिँ 2 केजी भए हुने भयो हामीलाई र गौमूत्र चाहिँ 5 लिटर हुने भयो। र यो सबै 10 केजीको घान हालिसकेपछि हामी एक रोपनीको लागि पुग्दो मल तयार गर्न सक्छौँ। यो तयारी भइसकेपछि एक रोपनीमा हाल्नको लागि हुन्छ यो। र यो तयार भइसकेपछि सामान्यतया हामीले यो माटो तयार गर्दै पनि बारीमा हामीले मिसाउन सक्छौँ हैन। पछि यो भ्याइएन भने माटो तयार गर्दाखेरि हाल्न सकिएन भने पछि बिरुवा लगाइसकेपछि पनि हाल्न सक्छौँ। बिरुवा बारीमा गएर बिरुवाको बीचबीचमा जुन चाहिँ खाली ठाउँहरू हुन्छ त्यसैमा हामीले छरेर पनि यसलाई प्रयोग गर्न सक्छौँ। अथवा यो गर्दिनँ, म प्रत्येक बोटमा प्रयोग गर्छु भन्यो भने साइड ड्रेस गरेर हामीले यसलाई छेउबाट हालेर पनि प्रयोग गर्न सक्छौँ। यो प्रयोग गर्न पनि सजिलो छ।
अहिलेको समयमा जैविक मलको अहिले उपयोगिता, यसको फाइदा बेफाइदा बारे अलिक छोटो जानकारी दिनु।
र यसमा चाहिँ जस्तो यसको फाइदा हेर्ने हो भने जस्तो रासायनिक मलले विभिन्न किसिमको बेफाइदा गर्छ। एउटा त माटोमा भए निहित गुणहरू, त्यो जैविक गुण, रासायनिक गुण र भौतिक गुण, त्यो तिनै गुणलाई रासायनिक मलहरूले बिगार्ने काम गर्छ र माटोलाई त्यति भइसकेपछि हाम्रो माटोलाई बिस्तारै मरुभूमिकरणतर्फ लान्छ, जसले गर्दाखेरि चाहिँ पछि कृषि सम्भव नहुन पनि सक्छ। किनभने रासायनिक मलको कारणले अहिले माटोमा सूक्ष्मजीवहरूको मात्रा घटेको छ, भौतिक गुणहरू नष्ट भइरहेछ, रासायनिक गुणहरू पनि खत्तम हुने क्रममा छ र यो सङ्केत हो मरुभूमिकरणको। र यो मलले चाहिँ ती कुराहरूलाई सुधार गर्न सक्छ। जस्तो यो जैविक मल हो, यसमा प्रशस्त मात्रामा सूक्ष्मजीवहरू हुन्छ र एकदम हामीलाई उपयोग हुने सूक्ष्मजीव, उदाहरणको लागि एजोटोब्याक्टर यसमा पाइन्छ, एक्टिनोमाइसिस पाइन्छ, हैन, र अरू धेरै ब्याक्टेरियाहरू नै पाइन्छ। र एजोटोब्याक्टर किन मैले यहाँ भने भने यो चाहिँ माटोमा बसेर हावामा भएको नाइट्रोजनलाई माटोमा स्थापित गर्छ, कुनै सहारा चाहिँदैन यसलाई, माटोमा आप स्वतन्त्र ढङ्गले बस्न सक्छ, जबकि अरूलाई चाहिँ केही न केही सहारा चाहिन्छ। जस्तो राइजोबियमलाई हेर्ने हो भने कोसेबाली चाहिन्छ, तर एजोटोब्याक्टर चाहिँ माटोमा स्वतन्त्र रूपमा बसेर पनि त्यो काम गरिरहेको छ। भनेपछि यो मलमा त्यसको मात्रा धेरै छ र माटोमा गइसकेपछि माटोलाई यसले उर्वर बनाउँछ। एक्टिनोमाइसिसले एकदम यो चाहिँ कतिको प्रभावकारी छ भने माटोमा उसले एन्टिबायोटिकको मात्रालाई बढाउने काम गर्छ, जुन चाहिँ पछिबाट चाहिँ बिरुवाले माटोबाट तान्छ, आफ्नो प्रणालीमा लगाउँछ, जसले गर्दाखेरि प्रतिरोधात्मक क्षमता रोगप्रति चाहिँ बढ्छ, बिरुवाको रोग सहन सक्ने क्षमता बढ्छ। यसको अर्थ रोगले त्यति उसलाई सताउँदैन, भनेपछि यो पनि यसबाट फाइदा पाउँछ। साथै यसमा चाहिँ विभिन्न किसिमका अब पिना भएकोले गर्दाखेरि नाइट्रोजनको मात्रा पनि बढी हुन्छ। अनि यो प्रशस्त मात्रामा यसमा चाहिँ फङ्गस पनि छ। फङ्गसले चाहिँ के पनि गर्छ भने जति पनि प्राङ्गारिक पदार्थहरू खेतबारीमा छ त्यसलाई कुहाइदिने पनि काम गर्छ एउटा। अर्को चाहिँ यसको माइसेलियमले गर्दाखेरि चाहिँ पानीको के अरे माटोको चिस्यानलाई चाहिँ लामो समयसम्म संरक्षण गर्ने काम पनि गर्छ, हैन। यो कामहरू चाहिँ फङ्गसले पनि गर्छ। साथै यसमा चाहिँ प्रशस्त मात्रामा खरानी पनि राखिएको छ, त्यो खरानीले चाहिँ पोटासको मात्रालाई थप्ने काम पनि गरिरहेछ भने अरू रोग उत्पन्न गर्ने ढुसीहरू, साथसाथै बिरुवाको हानिकारक किराहरू जुन माटोमा बस्छ त्यसलाई पनि नियन्त्रण गर्न चाहिँ यसले सहयोग गरिरहेको छ। र समग्रमा भन्ने हो भने यसले माटोको उर्वरा शक्ति र उत्पादन शक्ति बढाउने भएकोले गर्दाखेरि यो लाभदायक छ, एउटा वातावरणीय हिसाबले पनि, आर्थिक हिसाबले पनि, साथसाथै किसानले सजिलैसँग बनाउन सक्ने भएकोले गर्दाखेरि दिगोपनाको हिसाबले पनि यो चाहिँ लाभदायक मान्न सकिन्छ। अहिले हेर्ने हो भने हाम्रो बजारमा, स्थानीय बजारहरूमा धेरैभन्दा धेरै प्रकारका प्राङ्गारिक र जैविक मलहरू भनेर आउने गरेका छ। र वास्तवमा भन्ने हो भने प्राङ्गारिक अथवा जैविक मल सबैभन्दा राम्रो बनाउने भनेको कृषक आफै हो। र हाम्रो वरिपरि स्थानीय स्तरमै प्रशस्त स्रोतहरू छ, सामग्रीहरू छ, त्यसैलाई प्रयोग गरेरै बनाउन सकिन्छ। र फ्याक्ट्रीहरूबाट तयार गरिएको धेरै जैविक मलहरू पनि आउँछ, हैन। म नहाल्नु त भन्दिनँ, तर आर्थिक रूपले हेर्ने हो भने त्यो मल तपाईँ किसानहरूले बनाउँदाखेरि ल 15 रुपियाँमा 1 केजी तयार गर्नुहुन्थ्यो भने अब किन्दाखेरि त्यसको 100, 150, 200 रुपियाँ केजीसम्म पनि पर्न सक्छ।
यसले गर्दाखेरि के देखाउँछ भने किनेर तपाईले प्रयोग गर्ने हो भने पनि ठिकै छ, तर आर्थिक हिसाबले हेर्ने हो भने चाहिँ यो महँगो पर्न जान्छ। तर तपाई आफैले, किसानहरू आफैले बनाउन सक्नुहुन्छ र त्यसो गर्नुभयो भने चाहिँ यो आर्थिक रूपमा सस्तो पनि पर्छ र प्राङ्गारिक उत्पादनको उत्पादन लागत यसले धेरैभन्दा धेरै घटाउन सक्छ। यो भनेको किसानहरूको लागि पनि फाइदाजनक हो, साथै उपभोक्ताको लागि पनि, कृषि उपजहरूको उपभोक्ताहरूलाई पनि यसले गर्दा फाइदा पुग्छ। जस्तो बजारमा अहिले हेर्ने हो भने भर्मी कम्पोस्ट पाइन्छ, यो एउटा प्राङ्गारिक मल हो, तर किसानले बनाउँदा यो सस्तोमा बनाउँछ भने अहिले बजारमा चाहिँ 14-16 रुपियाँ केजी पाइन्छ र यो शुद्ध प्राङ्गारिक मल मात्रै हो। र जैविक मल भनेर अहिले धेरै भारतबाट पनि धेरै मलहरू आइरहेको छ र नेपालकै केही फ्याक्ट्रीहरूले पनि तयार गरेका छ, बोकासी भनेर पनि आइरहेको छ, जुन चाहिँ धेरै महँगो छ। र यो तरिकाले आफैले बनाउन सकियो भने किसानहरूलाई फाइदा पुग्ने हो है।